नेपाल र विश्वमा अहिले देखिएको सङ्कटको भित्री कारण र सङ्केतहरू के हुन्? नेपालको राजनीतिक सन्दर्भमा पात्र र प्रणाली दुवै असफल हुनुको कारण र अबको परिवर्तन कस्तो हुन्छ? नेपाललाई वैदिक सनातनको केन्द्र मानिनुको खास कारण के हो? युरोप अमेरिका अहिले खस्कनुको कारण र विश्वको अबको शक्ति कतातिर सिफ्ट हुँदैछ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ ज्योतिषी तथा पण्डित, पूर्वीय दर्शनका अध्येता ज्ञाता ओजराज उपाध्याय लोहनीसँग। गुरुदेव प्रणाम, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप बाबु, यहाँलाई, यहाँको हिमाल अनलाइन टेलिभिजन सबैलाई मेरो हार्दिक नमन।
नेपाली राजनीतिमा अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कनु भएको छ। एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको रूपमा चाहिँ उहाँलाई अगाडि सारिएको भन्ने कुरो आइरहेको छ र कता कता सरकार परिवर्तन पनि हुन सक्छ यही सन्दर्भमा भन्ने कुराहरू पनि आइरहेका छन्। ज्योतिषको आधारमा हेर्दा अहिले नेपाली राजनीतिलाई कसरी हेर्न सकिन्छ, के भइराखेको छ?
अब तत्कालको हिसाबले हेर्दाखेरि हामी जसरी कुरा गर्दै आइरहेका छौँ र समय त्यही गति अनुरूप नै अगाडि बढिरहेको छ। अब तत्कालको अहिले हेर्दाखेरि मङ्गल र केतुको संयोग देशको राज्य स्थानमा र प्रचलित यहाँ जस्तै सञ्चार माध्यमको हिसाबमा आएअनुसार देशको राष्ट्र प्रमुख भन्दाखेरि अब कार्यकारी अधिकार सम्पन्नलाई भन्नुपर्ने हुन्छ होला। उहाँको राशिको अष्टम स्थानमा मृत्यु स्थानमा गएर मङ्गल केतु र द्वितीय स्थानमा गएर राहु गएर बस्नु भनेको यसले भन्छ कि वाणीमा विरोध अथवा चाहिँ हरेक शब्दहरूमा चाहिँ अरूबाट तीव्र आक्रमण हुन्छ र त्यस्ता मान्छेहरू राष्ट्रको कार्यकारी अधिकार प्राप्त भएर बसेका मान्छेहरूको त्यस्तो राशि हुँदा र केतु त्यसरी गएर बस्दाखेरि चाहिँ विशेष गरेर अर्थतन्त्रमा अत्यन्तै कठिनाइहरू उत्पन्न हुन्छन् र त्यही कठिनाइका कारण चाहिँ राज्य सत्तालाई बाधा पुग्छ र परिवर्तन, एउटा सरकार परिवर्तन भने त त्यो त अब सामान्य राजनीति जोड घटाउका कुराहरू भए। यो संविधान रहन्जेलसम्म यो सरकार परिवर्तन हुने अनि नेतृत्व परिवर्तन हुने कुरा त यो गौण भइहाल्यो, त सामान्य भइहाल्यो, भइ नै रहन्छ। तर ग्रहले स्थिति परिस्थितिलाई यदि समीक्षा गरेर समन्वय र सहकार्य नगर्यो भने, परिमार्जित गरिएन भने ग्रहका अवस्थाले अबका दिनदेखि लिएर भदौ 27 सम्म अथवा यसरी भन्नुपर्दाखेरि यो निरन्तर रूपमा यस वर्षको ग्रहले नेपालको हित, नेपाली जनताको हितलाई प्रभाव पार्ने राष्ट्रिय झन्डामा अङ्कित चन्द्र सूर्य भएको नेपाल, त्यो झन्डा फेरि आफू कपोल कल्पित नभएर एउटा वैदिक र वैदिक तन्त्र समेतले जोडेर बनाएको, जसरी एउटा हाम्रो ऐतिहासिक परम्परालाई हेर्ने हो, हामीले पौराणिक कथनदेखि नेपाल महात्म्यदेखि स्कन्द पुराणसम्म हेर्ने हो भने हामी के पाउँछौँ भने यो सृष्टिका अधिपति आराध्य देव पशुपतिनाथ यहाँ बस्नुहुन्छ। त्यसै गरी पशुपतिनाथ बस्नुहुन्छ भने त्यसै गरी शिवको अर्को मुख्य स्वरूप कैलाश मानसरोवरमा बस्नुहुन्छ। त्यहाँको दुईटा ताल, एउटा मानसरोवर ताल, अर्को राक्षस तालको आकार रङ चन्द्र र सूर्य, त्यही अनुसार नेपाल मात्रै त्यस्तो एउटा झन्डा छ जहाँ चन्द्र सूर्य अङ्कित झन्डा छ। जुन झन्डाको अधिपति सूर्य यस वर्षको राजा छन्, चन्द्रमा यस वर्षको मन्त्री छन् र कार्यकारी अधिकार सम्पूर्ण मन्त्रीमा हुने भएको हुनाले अब नक्कलीहरूको अन्त र सक्कलीहरूको चाहिँ नि उदय र स्थापनाको वर्ष भएको हुनाले यो निरन्तर रूपमा जान्छ। सम्भवतः ग्रहका दृष्टिकोणमा यी सम्पूर्ण खेलहरू उहाँहरूलाई केवल ठुलो तपस्या गरेर प्रायश्चित गरेर सुध्रिनु भयो भने उहाँहरूलाई पनि प्राप्त होला, नभए कसै न कसैले परिवर्तनको नेतृत्व गर्छ र भदौसम्ममा एउटा ठुलै परिवर्तन आउनुपर्छ भन्ने ग्रहको मान्यता हो। जसअनुसार अब यहाँको अर्को एउटा प्रश्न छ, पूर्व सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी जो राजनीतिमा सक्रिय रूपमा आउनुभयो र उहाँको नामीको कुरा गर्दा त त्यही अब विद्या भण्डारीले वृक्ष राशि हुन्छ। अब उहाँको अरू कुनै त्यस्तो सामान्य रूपमा पनि कहीँ सार्वजनिक भएको छैन, उहाँको चाहिँ अति गोप्य छ। तर अब यदि त्यही नै राशि नाम रहेछ भने चाहिँ फेरि उहाँको लागि त्यो पल्ला भारी हो, राम्रो हो र भने उहाँले राम्रै एउटा जनमत पाउन सक्नुहुन्छ। र तर पनि फेरि अब सत्ता प्राप्ति भने त अब यथास्थितिमा देशै रहन नसक्ने भएपछि कि त अब परिवर्तित समयलाई उहाँले आत्मसात गर्नु पर्यो। अब आफ्नो पार्टीभित्रको सत्ता त पाउनु होला। यहाँ चाहिँ अलिकति मेरो आफ्नो एउटा मानसिक रूपको शङ्का, मैले अलिकति ज्योतिषभन्दा बाहिर गएँ, यहाँसँग स्वयं सबैसँग क्षमा मागेर यहाँ सबै सञ्चार माध्यमहरूमा सम्माननीय प्रधानमन्त्री ओलीज्यू, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूको द्वन्द्व भन्ने जुन कहीँ हल्ला छ त्यो असम्भव हो। पार्टीको गिर्दो साखको लागि सल्लाह गरेर उहाँहरू यसमा चाहिँ अब पार्टीलाई मजबुत बनाउने हिसाबमा उहाँहरू आउनुभएको होला। तर उहाँहरूको पार्टीमा उहाँहरू देखाउँदा बाजे पनि मिलेरै जाने हो। मिलेर जाँदाखेरि उहाँहरूले अहिले गिर्दो स्थितिको पार्टीको साखलाई अलिक बलियो बनाउनुहुन्छ, यो पक्कै हो। तर अब देशले एउटा ठुलो परिवर्तन खोजिरहेको छ, ग्रहले त्यतैतिर डोर्याइरहेको छ। कुनै एउटा पार्टीको अमुक नेतृत्व परिवर्तन भएर केही पाउने अवस्था पनि छैन र त्यो असम्भव छ। त्यतिमा अब ग्रहले समयले चुप लाएर बस्दैन। समय देशको दुर्गतिमा होइन, प्रगति उन्नतितिर उन्मुख भइसकेको छ। यो वर्षले हामीलाई विश्व सामु एउटा प्रतिष्ठित र उदाहरणीय देश बनाएर उभ्याउनलाई कसै न कसैलाई चाहिँ नेतृत्वमा उभ्याउँछ। त्यो मौका उहाँले लिनुभयो भने त्यो राम्रै भयो, त्यो सबै तपाईँ हामी सबैले गर्वै गर्दा हुन्छ। त्यसलाई चाहिँ अग्रिम शुभकामना दिउँ। तर अब देशप्रति जिम्मेवार नहुन्जेलसम्म, जनताप्रति जिम्मेवार नहुन्जेलसम्म अब कुनै पनि नाटक गरेर कुनै बात, कुनै क्षेत्र, कुनै पक्षभन्दा पनि मात्रै देशको पक्ष मात्रै अब सबल छ, अन्य क्षेत्र सबै कमजोर छन्।
भनेको यो अहिलेको ग्रहको आधारमा चाहिँ जो जति वैकल्पिक शक्तिको रूपमा त्यसमा अब भित्री रूपमा चलखेल होलान्, खेलहरू होलान्, उनीहरूको भित्री स्वार्थ होलान्, जे जसरी आए पनि त्यो राष्ट्र र जनताको हितमा छैन भने उनीहरू चाहिँ चाँडै नै पतन हुन्छन्, लामो समय जाँदैनन् अथवा आउनै सक्दैनन्।
एउटा हाम्रो परम्परा छ नि प्रदीप बाबु, भात भान्सा एउटै भयो भने कसरी फरक हुन्छ भनेको थिएँ। वैकल्पिक भन्ने कुरा नै पनि हास्यास्पद छ कि यही स्थिति विधि र व्यवस्था र यो संविधानलाई मानेर आउने जो कोहीले प्रदीप बाबु नै आउनुहोस् अथवा भगवान् शङ्करै आए पनि त गर्ने त यही नै होला नि त। यो चाहिँ अब ज्योतिषभन्दा बाहिर भयो होला। तर यी सबै कुराहरूको छिनोफानो यस वर्ष भइसक्छ।
हजुर हजुर।
अब पूर्ण रूपमा मनदेखि, शब्दले होइन, मन र वचनले देशप्रति प्रतिबद्ध हुनेहरूले नै मात्रै सफलता हासिल गर्छन्। यदि अरू हिसाबले कुनै स्वार्थले आफ्नो स्वार्थ पूर्तिको लागि अथवा चाहिँ आफ्नो एउटा पद प्राप्तिको लागि यदि कसैले प्रयास गरेको छ भने त्यो समय खेर नफालेर आफ्नै व्यक्तिगत उन्नतितिर व्यापार बन्दोबस्ततिर लाग्यो भने चाहिँ त्यस्ता खालका कसैले पनि अब सफलता पाउन सक्ने अवस्था रहँदैन। नेपालमै एउटा शक्तिशाली व्यक्तिको उदय हुन्छ, भएन भने विदेशी हस्तक्षेप गरेर, सैन्य हस्तक्षेप गरेर फेरि कसै न कसैलाई उभ्याउँछ र देश एउटा गतिशील र प्रगतिको मार्गमा जान्छ भन्ने लाग्छ ग्रहको दृष्टिकोणमा।
परिवर्तन जो हुन्छ भनेर भनिँदै आइरहेको छ र आशा पनि छ जनतामा एक खालको, तर परिवर्तन नभइसकेपछि परिवर्तन किन भएन अथवा हुँदैन कि भन्ने त्यो खालको एउटा चिन्ता पनि व्यक्त भएको पाइन्छ। परिवर्तन ठ्याक्कै के कारणले ढिलो भइराखेको छ यो?
होइन, यस्तो हो। अब कस्तो हुन्छ तपाईँको भन्नु भने अब हामी त अब ज्योतिषशास्त्र धर्मशास्त्रमा पनि आधारित छ। शिशुपालको र भगवान् श्रीकृष्णको द्वन्द्व लामै चल्यो। 101 गाली पुगेपछि मात्रै अन्त्य भनेको थियो र त्यसपछि उसको मृत्यु भयो। र अब कंसको हालत त्यस्तै भयो। अथवा समाजमा पनि उनीहरू के छ भने पूर्व कर्म अनुसार कति दिनसम्म कुन समयसम्म उनीहरूका चाहिँ नि पूर्व कर्मले प्राप्त गरेको भोग हो, त्यो भोग नपुगेको होला, पापको घडा नभरिएको होला। कतिसम्म पाप गरेपछि अन्त गर्ने भन्ने पनि प्रकृतिको नियम होला। त मान्छेले त केही नगर्ने भन्ने कुरा त बुझिहाल्यो।
हजुर हजुर,
अब प्रकृति नै एउटा सक्रिय हुनुपर्ने अवस्था आयो भनेपछि अब उनीहरूको पापको घडा भरिँदै गएको होला। हामी हेर्दैछौँ, जहिलेदेखि हामी यस विषयमा कुरा गर्दैछौँ तहिलेदेखि कुनै न कुनै रूपमा जति पनि अब यहाँहरूको सञ्चार माध्यम आम जनमानसमा हेर्दै गयौँ भने सबैको चाहिँ साख गिर्दै आएको र जनताको मनोबल बढ्दै गयो र जनता एउटा सुसङ्गठित रूपमा बसिरहेको तर पर्खाइमा रहेको कि धुन्धुकारीहरूको धन्दाभित्र असहमत सबैको छ, पर्खाइ गोकर्णको हो कि जस्तो लाग्छ मलाई। किनभने अब ऊ पनि धुन्धुकारी, ऊ पनि धुन्धुकारी, सबैको चाहिँ वास्तविकता त जनताले पहिचान गरिसके। त्यस कारण अब निरपेक्ष आजभोलि भाषा फेरि धर्ममा जोडेको छ, निरपेक्ष भनेको चाहिँ केवल देशको पक्षमा रहेको, जनताको पक्षमा रहेको, कुनै पक्ष पोषण नगर्ने व्यक्तिको पर्खाइमा समय, व्यक्तिको पर्खाइमा जनता हो जस्तो लाग्छ। त्यो सन्निकट छ ग्रहको हिसाबमा, किनभने शनि अब हाम्रो मङ्गलको परस्पर दृष्टि हुन्छ साउनबाट, त्यस पछाडि त सायद कसैलाई रोक्न मुस्किल पर्छ कि यो सम्पूर्ण कुराहरू। र सत्य र इमानमा उभिनेलाई जनताले साथ दिने र उनीहरू चाहिँ नि आफू एकदम अग्रसर भएर अगाडि बढ्ने दिन सन्निकट छ भन्ने लाग्छ। बढी नै कुर्नु पर्यो भने हामीले 82 भरि कुर्नु पर्ला, नभए भदौ 27 भन्दा उता कुर्नु पर्दैन जस्तो लाग्छ।
ठ्याक्कै ग्रहले त्यही नै भन्छ।
ग्रहले के छ भने अब तपाईँको यी सबैको पहिचान गर्दै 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 लगिसक्यो। अब केवल चाहिँ नि अब उयो घोक्र्याउनु मात्रै बाँकी हो, किनभने को को घोक्र्याउने भन्ने चाहिँ नि उसले व्यवस्थापन गरिसकेको अवस्था हो ग्रहले।
हजुर हजुर,
अब कसलाई कहाँबाट कसरी सुरु गर्ने भन्ने कुराहरू चाहिँ अब क्रमशः अगाडि बढ्ने होला। यो सालदेखि नै भनौँ अथवा हामी 79 सालदेखि कुरा गर्दै आएका छौँ, तर अब हामीले भने जसरी जनताले चाहे जसरी परिवर्तन नभएको होला, तर अवस्था त निकै परिवर्तन हुँदै आइरहेको छ नि त। किनभने यो त वर्षौँदेखिको चाहिँ सुसङ्गठित जमातभित्र रहेको विकृति र विसङ्गति एकैचोटि सायद त्यसलाई भत्काइयो भने फेरि संसारमै उदाहरणीय बन्ने र शक्तिशाली देश कसरी बन्छ, फेरि त्यो त तरल हुन्छ होला नि। ग्रहले सायद त्यही मागेको होला, किनभने एउटा इतिहासको रूपमा उभिने देश खोजेको भावनाले क्रमशः जनताबाट तिरस्कृत बनाएर जनता जनविश्वास गुमाइसकेपछि त अरू वितण्डाहरू नहुने भएर देशमा गर्छु भन्नेहरूलाई अवसर प्राप्त हुने भयो, त्यसकै खोजीमा हो कि ग्रह त्यसरी नै अघि बढिराखेको देखिन्छ र त्यो पक्कै बढ्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
बाहिरी दुईटा आँखाले जे देखिएको छ र परिवर्तन हुँदैन भन्ने मान्छेमा चिन्ता व्यक्त भइरहेका छन्। ग्रहले आफ्नो काम गरि नै रहेको छ, जस त्यो एउटा पूर्व कर्म अथवा प्रारब्ध त्यो प्रक्रिया चलिराखेको छ अहिले।
होइन, अब हामी जो खालको अब सञ्चार माध्यमको भनाइ गतिविधि व्यवहारले हामीले दुःख पाउने दिन पनि नसकेको होला, उनीहरूले चाहिँ नि लुट्ने दिन पनि नसकेको होला र यो त्यसको मेलमिलापमा अब कति हामीले भोग्नुपर्ने पनि भोग्नुपर्ने होला, उनीहरूले पनि कति खान पाउनु पर्ने त्यो खान पाउने कुराको अन्त्य हुन नजिक नजिक सन्निकट छ भन्ने लाग्छ। ग्रहको दृष्टिकोण पनि र आध्यात्मिक हिसाबले पनि, किनभने विश्व नै एउटा फरक दृष्टिकोणबाट आयो नि त। जस्तो हिजोको दिन र हामीले जसरी कुरा गरिरहेका थियौँ, हामीले यो बारे पनि कुरा गरेका थियौँ नि त, एउटा परिवर्तित समाजको चाहिँ नि आमूल परिवर्तन र अनि आधुनिक र प्राकृतिक बीचको यो द्वन्द्वमा अनि हाम्रो चाहिँ नि प्राचीन सभ्यताको विजय र रुसको अग्रसरता र अगुवाई भनेर हामीले धेरै पहिलेदेखि कुरा गर्दै आएको हो। र धार्मिक र ज्योतिष दुवै दृष्टिकोणले र राजनीतिक दृष्टिकोणले पनि विश्व नै एउटा आमूल परिवर्तनतिर गइसकेको छ र त्यसलाई रोक्न कसको ताकत हुन्छ होला र ग्रह त फेरि अप्रत्यक्ष माथिबाट लाग्ने कुरा हो, कसैले रोक्न सक्दैन नि त।
परिवर्तनको र वैकल्पिक शक्तिको हामीले कुराकानी गर्दाखेरि यो बीचमा राजा चाहने शक्तिहरू पनि सडकमा गए। अहिले आन्दोलन अथवा उनीहरूले जे कुरा भनिरहेका थिए त्यो माहौल सेलिएको त्यस्तो पनि देखिन्छ। अब यसलाई असफल भन्ने कि के भन्ने, यो आन्दोलनहरू चाहिँ वैकल्पिक शक्तिको रूपमा आएको राजा चाहने शक्ति भनौँ न, त्यो शक्तिको आन्दोलन के कारणले अघि बढ्न सकेन?
होइन, यस्तो भयो, यो त मलाई जहाँसम्म लाग्छ हामीले धेरै पटक कुरा गऱ्यौँ, सत्यनिष्ठा र इमानमा उभिनेहरूले नै विजय हासिल गर्ने हो भन्ने हाम्रो यो भने आजको मात्रै होइन। मलाई लाग्छ उहाँहरूमा सत्यता भएन होला, हैन। अब तपाईँको चाहिँ जस्तो आन्दोलनकै कुरा गर्ने हो भने ग्रहले गर्ने कुरा त आफ्नो ठाउँमा भयो, आन्दोलन भनेको त नेतृत्वकर्ताले नेतृत्व गर्ने र त्यसलाई चाहिँ जनताले साथ दिने कुरा त त्यो गराइ नैले नै देखिन्छ। यसलाई चाहिँ अब ज्योतिषभन्दा फरक फरक पनि देखिएला। अब तपाईँको चाहिँ मान्छे खेतीपाती लाउन जाने, अब दिनमै 10,000 पानी पर्ने बेला आन्दोलन सुरु गरेर परिवर्तन गर्छु भन्ने मान्छेको त आफ्नो खेती होला, त्यसलाई त राजनीतिक रूपले एउटा सचेत नागरिकले पनि त्यो एकदम के अरे पूर्ण रूपमा समर्पित भएर त्यो काम गरे जस्तो देखिँदैन। अनि फेरि अरू कुरा के छ भने सबै नै नेतृत्व गरिसकेका पञ्चायतका कार्यकालका हुन् अथवा वर्तमानका हुन्। यी धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ के छ भने गरेको नभन्ने भनेको नगर्ने प्रवृत्तिलाई अबको समयले साथ दिँदैन। त्यसप्रति पूर्ण रूपमा पद, प्रतिष्ठा र जीवन समेतको पनि परवाह नगरिकन जो पूर्ण रूपमा समर्पित भएर देशप्रति उभिने हो त्यसले विजय हासिल गर्ने हो। र मलाई लाग्छ समय र नेपाली जनता दुवैले वास्तवमा चाहिँ के हो भने दुवै थरीले है, राजनीतिक हिसाबले र ग्रहको हिसाबले दुवैले चाहिँ के खोजे भने यो बात त्यो कसैको सक्रियतामा होइन, परिवर्तन समयले खोज्यो। चाहेको भए देशप्रति समर्पित भएर राजा स्वयंले आफै अग्रसर हुनु नभए केही अर्थ छैन भन्न खोज्यो भन्ने बुझिन्छ यसलाई।
हामीले यो ज्योतिष विज्ञानको आधारमा नेपालको भविष्यको बारेमा कुराकानी गरिरहँदाखेरि कतिपय जानकारहरूले चाहिँ नेपाल गोरक्ष भूमि पनि हो, नेपाल भनेको एउटा तान्त्रिक भूमि पनि हो, त्यो विधिबाट नेपाल चल्छ भन्ने दृष्टिकोण पनि कहिलेकाहीँ सञ्चार माध्यममा पनि आउँछन् र भित्री रूपमा पनि छलफल भइराखेको हुन्छ। उहाँहरूको भनाइअनुसार चाहिँ नेपालमा तपाईँले ज्योतिष विज्ञानकै आधारमा कुनै न कुनै एउटा नयाँ व्यक्तिको उदय हुन्छ भनेर भन्नुभएको छ नि, उहाँहरूले पनि त्यही भन्नुहुन्छ। भनेको त्यो कस्तो व्यक्ति हुन सक्छ, उसले राष्ट्र कसरी सञ्चालन गर्न सक्छ र यो अहिलेको परिस्थितिभित्र ऊ कसरी अट्छ, कसरी प्रवेश गर्छ?
होइन, अब यस्तो हुन्छ तपाईँको के हुन्छ भने त्यो जुन गोरखनाथ गोरक्ष भूमि भन्ने कुरामा दुई मात्रै भएन। नेपाल भन्दा पनि के छ भने नेपाल एउटा विशाल नेपाल कुनै कालखण्डमा टुक्रिएर रहेको बेलामा फेरि एउटा धर्म संस्कार र संस्कृतिको संरक्षण अनि बौद्ध, किराँत, अब वैदिक, सनातनी, शैव आदिको एउटा संयोजकत्वको रूपमा स्वयं शिवले गोरखनाथको रूप धारण गरेर जोईको स्वरूप धारण गरेर गोर्खाका राजकुमारलाई अघि बढाएको भन्ने कुराहरू लिखित अथवा हामी किंवदन्तीसँग जोडेर पाउँछौँ एउटा। दोस्रो कुरा चाहिँ के छ तपाईँको भन्नाले यस्तै एउटा पुस्तादेखि चल्दै आएको एकजना मल्ल राजाको तलेजु भवानीसँग सिधै पासा खेल्ने परम्परा थियो अरे। उपत्यका त पुरै तन्त्रका विधि विधानबाट नै निर्मित छन्, त्यसमा कुनै शङ्का छैन, त्यसमा कुनै हामीले शङ्का गर्नुपर्ने छैन। हामी जामान गुबाजुदेखि लगायतका सम्पूर्ण बौद्ध तन्त्रका बौद्धयानदेखि हाम्रा मिथिला तन्त्रदेखि शैव तन्त्रदेखि विविध तन्त्रका आयामहरूबाट बनेको हो। र यो नेपालको शक्ति क्षीण भएको पनि तन्त्र शक्तिको उपेक्षाबाटै हो, पुनर्निर्माण पनि तन्त्रको उपयोगिताबाटै हुने हो, त्यसमा निसन्देह शङ्का गर्नुपर्ने पटक्कै छैन। अब त्यसमा चाहिँ जसले गोरखनाथ, गोरखकाली अथवा शिव पार्वती अहिले देशप्रति समर्पित भनेको जसले निर्माण गरेको हो, जो निर्माता हो, जसको विरासत हो, त्यसैलाई सम्मानका साथ जसले अनुसरण गर्छ त्यसले नै प्राप्त गर्छ। अर्को एउटा कुरा चाहिँ यहाँनिर मैले तपाईँलाई यो प्रसङ्ग आउँदा भन्नै पर्ने हुन्छ। जस्तै नेपाल उपत्यका काठमाडौँ मण्डल एउटा भयो उपत्यका मण्डल भने त्यसको सन्निकट राज्य चाहिँ नुवाकोट हो। हामीले इतिहास हेऱ्यौँ भने गोर्खाबाट त्यो पहिले पनि फेरि उपत्यकाकै राज्य थियो है, बिचमा टुक्रिएर गएको राज्यहरू हुन्। जब गोर्खाबाट गोर्खाका बडा महाराज पृथ्वीनारायण शाह नुवाकोट विजय गरेर आउनुभयो र नेपाल एकीकरणका ठुलो भूभाग है उहाँले नुवाकोटै बसेर बढी जोडेको इतिहास छ। र त्यसको सँगसँगै अरू कुरा के छ भने उहाँले आफ्नो समाधि पनि किन त पशुपति जस्तो छोडेर देवीघाटमा गएर लिनुभयो त नुवाकोटमा।
पृथ्वीनारायण शाह त सामान्य एउटा मान्छेको मात्रै नामबाट तुलना गर्न सक्दैनौँ हामीले, किनभने एउटा मान्छे मात्रैले गोर्खाबाट उठेर यत्रो नेपाल एकीकरणको इतिहास रच्न त सम्भवै छैन। देखेर मान्छेको स्वरूपमा देखियो होला, तर विभिन्न तन्त्र, हाम्रा प्राकृतिक स्रोत साधन, प्रकृतिसँग भएको ईश्वरीय शक्ति को आशीर्वादले नै यो प्राप्त भएको। र अर्को कुरा के छ भने गोर्खाबाट आइसकेपछि नुवाकोटको हामीले ध्यान असाध्यै दिनुपर्ने कुरा चाहिँ के छ यहाँनिर मैले आज यसलाई हजुरसँग भन्नै पर्छ प्रदीप बाबु। जस्तो चाहिँ नि समुद्र मथन गर्दाखेरि हामी नेपाल महात्म्यदेखि विभिन्न पौराणिक कथनहरूमा पाउँछौँ, समुद्र मथन गर्दा पहिले कालाकुट विष निक्ल्यो। कालाकुट विष निस्केपछि त्योले गर्दा अस्तव्यस्त भयो, अरू रत्नहरू ल्याउन सकेन। त्यसको व्यवस्थापन कसले गर्छ भन्दाखेरि सबैले गएर अप्ठ्यारो पर्दाखेरि शिवजी नै गुहार्थे। 33 कोटी देवता आदि गरेर शिवजीलाई भनेपछि उहाँले लोक कल्याणको निमित्त त्यो कालाकुट विष चाहिँ आफूले घाँटीमा सेवन गर्नुभयो। त्यो घाँटीमा कालाकुट विष सेवन गरेको पीडा खप्न नसकेपछि के भयो त तपाईँको भन्नु भने भगवान् शिव आएर नेपालको रसुवा जिल्लाको गोसाइकुण्ड भन्ने ठाउँमा आएर उहाँ चाहिँ त्रिशूलले खोपेर पानी निकालेर उहाँ चाहिँ त्यहाँ विश्राम गर्नुभयो। र अध्यात्ममा विश्वास हुनेहरूले अहिले पनि गएर गोसाइकुण्डमा बिहानै गएर उठेर गोसाइकुण्डमा नुहाइधुवाइ गरेर यसो झुल्के घाममा हेर्ने भने त्यहाँ शिवजी सुतिरहेको, शिवजीको लट्टालाई पानीले हल्लाइरहेको एउटा दृश्य देख्न पाइन्छ। र अब त्यसपछि अब त्यसको ठ्याक्कै मुन्तिरपट्टि, किनभने भयो शिवजीको अर्को एउटा क्रोध रूप त अब त्यहाँ त उनलाई विषबाट क्रोध पनि आयो होला नि त, त्यसो क्रोध रूप त भैरव हो, ठ्याक्कै डरलाग्दो गोसाइकुण्ड मुन्तिर भैरवकुण्ड पनि छ होइन। अब त्यसपछि त्यो त्रिशुलीको शिर हो, सूर्यकुण्डबाट बगेर आउँछिन् तादी, जसलाई चाहिँ हामी सूर्यमती भन्छौँ, अनि हजुरको चाहिँ गोसाइकुण्ड बगेरबाट आउँछिन् त्रिशुली। त्यसको सङ्गममा चाहिँ देवी भने त को हो त? पार्वती हो। अब त्यहाँनिर एउटा के अनुसन्धान गर्न सकिन्छ हजुरको भने शिवजी सुतिसकेपछि छटपटाएर हिँड्दै गर्ने क्रममा चाहिँ त्यहाँ दोभानमा आएर तपस्या गरेको पनि हुनसक्छ। जसरी मृग भएर भगवान् शिवजी किराँत रूप भएर यहाँ मृग किराँतेश्वरमा घुम्न थाल्नुभयो, गौरीघाटमा चाहिँ तपस्या गर्नुभयो, त्यो स्कन्द पुराण अन्तर्गत भएको हुनाले त्यो व्याख्या गरियो। सायद त्यो गर्न भुलिया पनि हुनसक्छ, किनभने अब त्यो स्कन्द पुराणको आँखामा परेन कि। त्यसपछि त्यहाँ आएर तपस्या गर्नुभएको छ उहाँले। र गौरीघाट पनि त्यहाँ यहाँले याद गर्नुभयो भने अब अहिले त बस्तीले सिद्ध्याइदियो, त्यहाँ पनि त्यहाँ दुईवटा खोलाको दोभानै छ गौरीघाट पनि, यताबाट एउटा खोला आउँछ अलि पश्चिमतिरबाट, अर्को एउटा चाहिँ माथि पूर्व उत्तरबाट आउँछ बागमती, त्यहाँ आएर जोडिन्छ होइन, त्यहाँ बसेर तपस्या गरेको हुन्छ।
हजुर हजुर
अब त्यसपछि त्यसको ठ्याक्कै माथि भैरवी मन्दिर छ। यी दुइटैको शक्ति प्राप्त भएर, आशीर्वाद प्राप्त भएर त्यही शक्तिसँग घुलमुल्य र भगवानलाई भगवतीलाई आराधना गर्दै राष्ट्र निर्माता बडा महाराज राज पृथ्वीनारायण शाह लामो समय त्यहाँ बसेको हुनुपर्छ। त्यति मात्रै नभएर फेरि उहाँले समाधि लिन त्यहाँ जानुको कारण त के हो भने उहाँ सायद पुनः नेपालमा परेको सङ्कटको बेलामा प्रादुर्भाव हुनको लागि त्यहाँ गएर समाधि लिएको हुनसक्छ। त्यहाँदेखि यी कुराहरूमा चाहिँ अब तन्त्रको विधानले हेर्ने हो भने हामीले त्यहाँनिर गएर कतै त्यो शक्तिमा हामीले भुल त गरिरहेका छैनौँ भनेर सोच्नुपर्ने कुरा हुन्छ। तर अब जसरी जे भने पनि देवीकै र शिवजीकै आशीर्वादले एकीकरण भएको गोर्खालीहरूले एकीकरण गर्ने अवसर पाएको नेपाल हो। यहाँ हामीले वैष्णव सभ्यताहरू भनेका धेरै पछि आएका हुन्। हाम्रा इतिहास शैव र शाक्त सभ्यताकै हो। शैव शाक्त दुवैमा नृत्य, गीत, सङ्गीत, वाद्य वादन लगायतका त्यो नृत्यको त प्रवीणै भनिन्छ भगवान् शङ्करलाई होइन।
हजुर हजुर
उहाँ त अब आफै चाहिँ नृत्य गर्ने मान्छे हो र यो सम्पूर्ण तन्त्र शक्ति फेरि नृत्यमा पनि आधारित छ, तरङ्गसँग हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि त्यो जसले भनिरहेछ त्यो भनाइ अझै गहिरोसँग खोतलेर कहाँ के छुटेका छन् त्यो खोजेर फेरि चाहिँ त्यो शक्तिलाई प्रादुर्भाव गर्नु चाहिँ आम नेपालीको र नेपालमा पुनः म सत्ता प्राप्ति गरेर मेरो देश अथवा नेपालको पुत्र जो कोहीले म मेरो देश बनाउँछु भनेर आत्मसात गर्दै पद, पैसा र जीवन भन्दा पनि विशेष देशलाई ठानेर अघि बढ्दाखेरि यी विभिन्न शक्तिको अनुसरण गरेर अघि बढियो भने विश्वको उदाहरणीय होइन, त्यो एकमात्र मानव जातिको, मानव सभ्यताको संरक्षक देश नेपाल बन्छ, ढिलो वा चाँडो। तर त्यस्तो कसैले गरिहाल्यो भने त्यो तत्कालै हुन सक्ने अवस्था छ। किनभने यो वर्ष देशको लागि अति उत्तम वर्ष हो, धर्म संस्कार र संस्कृतिको संरक्षणको लागि अति उत्तम वर्ष हो। अब हामी धर्म भन्ने बित्तिकै चाहिँ अब हाम्रा चाहिँ नि बरालिएर रहेका खेतीपातीलाई कसैले गरिरहेको राजनीति खेतीपातीलाई धर्म मान्ने हो भने त त्यसको अर्थ केही पनि छैन। धर्म भनेको चाहिँ कस्तो हुन्छ भने त्यो सबै चिजभन्दा माथि उठ्नुपर्छ। तर धर्म र संस्कार, संस्कृति र तन्त्र कुनै पनि वस्तु त्यो देशभन्दा माथि चाहिँ हुँदैन फेरि, किनभने त्यो देश चाहिँ त्यति महत्त्वपूर्ण कुरा हुन्छ, किनभने तिनै तत्त्वहरू जोडिएर बनेको देश भयो हुनाले त्यो देश चाहिँ त्योभन्दा अरू सम्पूर्ण आयामहरू चाहिँ देशभन्दा तल नै हुन्छ। त्यसकारण ती सम्पूर्ण अनुसरण गर्नेले पनि फेरि शिरमा चाहिँ देशै राख्नुपर्ने हुन्छ, किनभने संसारमा त्यही एउटा मात्रै मुलुक छ नितान्त रूपमा रसिया पछिको मात्रै तन्त्र शक्तिले निर्माण भएर थोरै दुःखले पनि धेरैभन्दा धेरै जनता नागरिक सुख र खुसीले बाँचेको देश संसारमा अरू कुनै पनि छैन। त्यो पक्का हो, त्यो तान्त्रिकहरूको भनाइमा पुरै सत्य छ भन्ने मलाई लाग्छ र ग्रहले पनि त्यतैतिर डोर्याइरहेको छ। ढिलो चाँडो अब हामीले यो सालमा सबै छिनोफानो हुन्छ, मलाई लाग्छ भदौ 27 भित्र यो सबै भइसक्नुपर्छ।
नेपालको सन्दर्भमा हामीले लामो समयदेखि कुराकानी गर्दै आइरहेका छौँ। ज्योतिष विज्ञानको आधारमा र अहिले भइरहेको घटनाक्रम, विश्व परिस्थितिलाई मध्यनजर गरेर त्यो दृष्टिकोणबाट पनि कुराकानी गर्दै आइरहेका छौँ। अब नेपालको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि चाहिँ नेपालीहरू यति निराशा भइसके, हामीले नेपालको भविष्य उज्जवल छ भन्दाखेरि नेपालीहरू अलि बढी अन्धकारमा विश्वास गर्छन् कि भन्ने हिसाबले पनि हेर्छन्। अहिलेको समय भनेको विज्ञान र प्रविधिको समय हो, विज्ञान र प्रविधिको युग हो भन्ने कुरा पनि उनीहरू गर्छन्। तपाईँले अहिले जे भनिरहनु भएको छ र भित्री रूपमा बुझ्दा पनि नेपालको भविष्य त राम्रो छ, नेपाल भनेको संसारकै एउटा चाहिँ त्यस्तो तान्त्रिक भूमि हो, नेपाल नरहे संसारको अस्तित्व रहन्न अथवा संसारलाई जोड्ने बाँध्ने काम नै नेपालले गरिरहेको छ अथवा वैदिक सनातन धर्मको नेतृत्व नै नेपालले गरिरहेको छ भनेर जो हजुरले निरन्तर भन्दै आइरहनु भएको छ, के कारणले अहिलेको समयमा नेपालले संसारकै नेतृत्व गर्छ अथवा नेपालको भविष्य राम्रो छ, के आधारमा चाहिँ हजुरले भनिरहनु भएको छ?
त्यो हामीले पटक पटक भनिराखेको। अहिले यस्तो छ, तपाईँको कुरा के हुन्छ भने अब शनि अब झन्डै 2.5 वर्ष बृहस्पतिको घरमा बस्छ। शनि भनेको चाहिँ के हो तपाईँको भन्नु भने त्यो एउटा मेहनत परिश्रम र जस्तै शरीरको भागमा सबैभन्दा मजबुत के हुन्छ, हड्डी हुन्छ। हड्डीको कारक चाहिँ शनि हुन्छ। धर्म, शिक्षा र सन्तानको कारक बृहस्पति हुन्छ। अब बृहस्पतिको घरमा शनि गएर बसेका छन्। नेपालको हितकर ग्रह बृहस्पति अनि बृहस्पतिको घरमा शनि। र अघि नै मैले पटक पटक भने नेपालको झन्डाको इतिहासमा यो पौराणिक अथवा ऐतिहासिक धेरै कुराले महत्त्वपूर्ण छ। अनि वर्षा अन्तरमा वर्षको राजा र मन्त्रीको महत्त्व हुन्छ। यसको त कारण त सायद अब हामीले यो अलिकति यसलाई भुल्यौँ होला, कारण त मुख्य त्यही नै छ, चन्द्रमा र सूर्य राजा हुन्। त्यसमा पनि विशेष अधिकार प्राप्त देशको भाग्यभावको मालिक चन्द्रमा के भयो त भन्दा उनी चाहिँ मन्त्री भए। अब ग्रहको विधिमा के हुन्छ भने कार्यकारी अधिकार सम्पूर्ण मन्त्रीमा हुन्छ, राजामा हुँदैन। र वैदिक सिद्धान्तको कुरा गर्ने हो भने राजाले राज्य गर्ने, मन्त्रीले राजनीति गर्ने भन्छ। व्यवस्थापन गर्ने काम सम्पूर्ण मन्त्रीको हुन्छ। वेदकालको राजाको जुन सम्बन्धलाई हामीले कुरा गर्छौँ वैदिक राज्यको, त्यहाँ के हुन्छ भने राजा केवल राष्ट्र र राष्ट्रियताको खातिर त्यसको एउटा भौगोलिक कति उसको आफ्नो कति भूगोल हो त्यसको संरक्षणको खातिर एकताको प्रतीक भएर उभिने हो। र बिचमा आएका सम्पूर्ण वस्तुस्थितिहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ कसको हो त विभिन्न आयामको भने त्यो मन्त्रीको काम हो, अथवा जुन प्रधानमन्त्री भनिन्छ त्यही मन्त्री भने त्यसलाई हो। त्यस अर्थमा के छ तपाईँको भन्नु भने अब मन्त्री त चन्द्रमा छन्, अनि नेपालको लागि चन्द्रमा अति हितकर छन्। किन त भने यो पुण्यभूमि हो, पृथ्वीको नजिकको छ त चन्द्रमा छन्, एक आधार त्यो हो। दोस्रो आधार भनेको बृहस्पतिको घरमा शनि छन्, देशको राशिदेखि पाँचौँ भावमा छन्। अनि शनि र बृहस्पतिको संयोग भए शनि र बृहस्पतिको घरको बसाइको आधारले के गर्छ भने धर्मस्थापना भन्छ।
धर्म स्थापना हुनको लागि पनि त नेपाल त फेरि संसारको उदाहरणीय हुनुपर्यो, त्यसले नै बनाउने हो। हिजो पनि त त्यही आधारमा बनेको हो। जस्तो चाहिँ नि भारतमा चाहिँ नि पाश्चात्यहरूको दबदबा चलिसकेपछि काशी राजाको सल्लाह अनुसार पृथ्वीनारायण शाहले गोर्खाबाट नेपाल एकीकरण गरेर असली हिन्दुस्तान भनेर चाहिँ चार वर्ण 36 जातको साझा फुलबारी, यो कुनै एउटा जाति वर्ग समुदाय नातापाताको होइन है, यो चाहिँ मात्र सम्पूर्ण नेपालीको हो। यो चार वर्ण 36 जातको साझा फुलबारी हो, यसमा सबैको बराबर हक छ भनेर। अब कस्तो चाहिँ प्रजातन्त्र खोजेको हो त हामीले? एउटा अहिले आजकल चलन छ नि, सामन्त राजाहरूमा प्रजातान्त्रिक प्रणाली हुँदैन। वास्तवको प्रजातन्त्र भन्ने हो भने वास्तविक राजाहरूसँग चाहिँ हुन्छ। अब हामीले हरेक राजामा त्यो गुण नपाउन सक्छौँ, तर र जस्तो हामी राजा महेन्द्रलाई हेऱ्यौँ भने भौतारेका जनताहरूलाई देशको जङ्गल फाँडेर हुन्छ कि कसरी हुन्छ कि विदेशीकालाई नेपाल फर्काउने कामदेखि आफूमा आत्मनिर्भरताको लागि उद्योगदेखि फेरि अब चाहिँ तपाईँको आफ्नो स्वतन्त्रताको लागि आफ्नो देशमा हिँड्ने अर्काको देशबाट जानुपर्ने बाटोको अन्त्यबाट आफ्नै देशको लागि पूर्व पश्चिम राजमार्गदेखि शिक्षाको लागि आफ्नै देशमा लिएर न्यायदेखि आदि कुराहरू हामीले सम्पूर्ण हेऱ्यौँ भने त्यो 10 वर्ष हामी स्वर्णिम युग भन्न सक्छौँ। त्यसकारण कुरा के छ तपाईँ भन्नाले अहिले यो कारण चाहिँ किन हो त भन्ने प्रश्नको चाहिँ सही उत्तरमा त पहिलो कुरा त चन्द्र र सूर्य राजा भएको वर्ष। दोस्रो कुरो भनेको के छ भने देशको बृहस्पति शनि दुवै हितकर ग्रह हुन्, ती दुईटै ग्रह चाहिँ को संयोग, जस्तो बृहस्पति घरमा शनि छन् भनेपछि के छ त भन्दा शिक्षा भनेपछि शिक्षा भन्ने शिक्षित मान्छेले सही काम गर्ने भयो, सन्तान भनेको अब एउटा देशका सपुतहरू अग्रसर हुने भए अनि सच्चा धर्मको प्रादुर्भाव हुने भयो। त्यति भएपछि त देश समृद्ध र शक्तिशाली भएको र सबैले उदाहरण लिने नै भइहाले। जसरी पृथ्वीनारायण शाहको उदाहरण लिएर हाम्रो छिमेकी देश चाहिँ चीनले जुन एउटा ठुलो परिवर्तन गरेर आज विश्वमा चीन भन्ने बनाएको छ, त धेरैले त्यो उदाहरण लिएका छन्। त मात्रै दुर्भाग्य के हो भने हामी हाम्रा शक्ति मुख्य हाम्रा तन्त्र शक्तिदेखि हाम्रा वैदिक सनातन यो शक्तिबाट त्रसित भएका पश्चिमाहरूले यी चिजहरूलाई नेपालको उदाहरण लिएर गरे भन्ने कुराहरू कहीँ पनि उल्लेख गर्दैन। र हामी स्वयं चाहिँ के थियो भने अब सत्यमा आनन्दमा बस्ने मान्छे, हामी त स्वर्ग जस्तो भूमिमा बस्ने मान्छेलाई हामीलाई चाहिँ त्यो भविष्यमा के होला भन्ने कुरा हाम्रा अग्रजहरूले त्यसलाई परिणाममा सोचेरन् र उनीहरूले इतिहास बनाएर राखेनन्। त्यस अर्थमा पछि पऱ्यो हो नि त। नभए हिजो पनि त यो पृथ्वीनारायण शाह सबैको लागि उदाहरण बनेकै त हो नि त। कति देशहरू त्यसैले परिवर्तन भए। जति पनि पृथ्वीनारायण शाहको उदयपछि नै विभिन्न ठाउँमा विभिन्न क्रान्तिहरू भएका छन् भने क्रान्तिको एउटा चाहिँ नि सन्देश वाहक नै हुनुहुन्थ्यो उहाँ। भने आज के छ भने जहिले जहिले अप्ठ्यारोमा पर्छ तहिले तहिले चाहिँ के छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सन्देशवाहकको रूपमा को उभिन्छ, त्यो नेपाल उभिन्छ।
हजुर हजुर।
आज विश्व संसार त तपाईँको समस्यामा छ, एकदम को कहाँ के गर्ने के कर्तव्य विमूढ छ। आजै भोलि कहाँ कता के पड्केर को कहाँ के हुने हो थाहा छैन। अनि यो बेला त अब कहीँ न कहीँ यहाँ प्रादुर्भाव हुनैपर्छ र दैविक शक्तिले निर्माण गर्छ, ग्रहले त्यही नै खोजिरहेको छ। पश्चिमाहरू छटपटाएका छन्, उनीहरूलाई राहत मिल्ने ठाउँ पनि नेपालै बन्ने हुन्छ। र अब छिमेकीहरू पनि अब वास्तविकता नेपालको वास्तविकतालाई बुझिसकेका छन् र चौतर्फी सबैबाट हिजो उपेक्षा गर्थे भने आजको दिनमा चाहिँ उनीहरू अनुसरण गर्न बाध्य हुनेछन् र नेपालले एउटा आफूलाई संसारकै एउटा सानो भएर पनि शक्तिशाली, प्रभावशाली र समन्वयकारी र शान्तिको अग्रदूत हो नेपाल भन्ने बनाउन ढिला भइसकेको छ। ग्रहले त्यो माग्यो र दुईटा मुख्य कारण, एउटा शनिको घरको बृहस्पति, अर्को चाहिँ हजुरको चाहिँ चन्द्र सूर्य राजा, त्यसले चाहिँ यो वातावरण बनाउँछ भन्ने लाग्छ मलाई।
सिधा आँखाले हेर्दाखेरि नेपाल केही होइन अथवा विश्व अहिले युरोपले, अमेरिका, पश्चिमा राष्ट्रहरूले नेतृत्व गरिरहेको छ भन्ने जो बाहिरी छ त्यस्तो परिस्थिति होइन यो।
उनीहरूले नेतृत्व गरिरहेको भने उनीहरूका मान्छेहरू नै अग्रभागमा देखिएका होलान्, तर नेपाल जसले जसरी जे गरे पनि अन्तिम कालखण्डमा त उसको मुन्टो आफूले आफै उठाउने हो।
हजुर हजुर।
यहाँनिर अघि एउटा हामीले कुरा गर्दा छुट्याएको थियो, जस्तो ज्ञान र विज्ञानको कुरा गर्दाखेरि जस्तो के छ भने यो ज्ञान र विज्ञानको हामी चाहिँ विश्वमा चमत्कार गरिसके, हामी पुरातन छौँ, यो छन् त्यो छौँ भनेर त्यो त हामीले भने हो नि त। र आज विकसित देशहरू त फेरि यही प्राचीन सभ्यताभित्र के के छ भनेर खोज्दैछन् एउटा। दोस्रो कुरो के छ भने यो चमत्कार धेरै पटक भएको थियो कि यस्ता त कैयौँ पटक चमत्कारको चरम चुलीमा पुगेर फेरि अनि फेरि ढुटीमाटी भएर फेरि पुनर्निर्माण भएका हो। अब फेरि गर्नुपर्ने कुरा सबै गरिसकेर मान्छे यस्तो भइसक्यो कि मान्छेले आफ्नै दिमागभित्र चाहिँ कम्प्युटर सेट गर्छु भन्न थालिसक्यो। अब रोबोटको मान्छे बनाएर हिजोको दिनमा पनि मान्छेले अब चाहिँ स्वर्गबाट देवताहरू ऋषिहरूका विरुद्ध अप्सरा बनाएर सिर्जना गरेर पठाउँथे भने रोबोटको मान्छेहरू पनि बनाउन थालिसक्यो। त अब यो फेरि विकास र विनाशको क्रम त चलिरहन्छ नि त। त्यसकारण अब फेरि एकचोटि नयाँ आधुनिकतासँगै प्राचीन सभ्यताभित्रको तेस्रो धार निर्माण गर्न ढिला भइसकेको अवस्था हो र त्यो नेपालबाटै हुनुपर्छ, हुने बेला आइसक्यो भन्ने लाग्छ ग्रह र धार्मिक दुवै दृष्टिकोणले।
राजनीतिक दृष्टिकोण सिद्धान्तले हेर्दाखेरि चाहिँ नेपाल आज यो ठाउँमा पुग्नुको कारण खास गरी यो इन्डो पश्चिमा शक्तिहरूले नेपालभित्र जे चलखेल गरे उनीहरूकै कारणले, उनीहरूको कुदृष्टिको कारणले नेपाल अथवा दक्षिण एसियामै यो खालको चाहिँ अप्ठ्यारो अवस्था छ, दुःख पाइरहेको छ। प्रगति नगर्नुको कारण चाहिँ यी देशहरूले त्यो षड्यन्त्रकारी भूमिका छ उनीहरूको भनिन्छ। भनेको इन्डिया, अमेरिका, पश्चिमा राष्ट्रहरूको चाहिँ कस्तो छ अवस्था अब?
होइन, अब इन्डियालाई अहिले हामीले पहिले पनि कुरा गरिसकेका छौँ, उसलाई यो शनिको प्रभाव अत्यन्तै नकारात्मक पर्छ। ऊ जति नेपालको विरुद्धमा खेल्छ, हिजोको जसरी जति खेलेर जसरी ऊ आफूलाई सर्वविजेता ठानिराखेको थियो, ऊ जति अगाडि बढ्छ ऊ आन्तरिक रूपमा त्यति तल झर्छ, ऊ पुरै समाप्तै हुनतिर जान सक्छ। त्यसकारण उसका पनि उनीहरूका पनि विद्वानहरू प्रशस्तै छन्। जब शनि सर्ने बित्तिकै उसले कुन दशा भोग्यो भन्ने कुरा त हामीले भन्नै परेन, उसलाई त्यसको प्रभावबाट ऊ उम्किन सक्दैन। फेरि यो अहिले हामीले आज भने होइन, त्यो हुनुभन्दा पहिले भने हो, किनभने अब शनि मीन राशिमा गएपछि भारतलाई चाहिँ ठुलो अप्ठ्यारो पर्छ भनेर हजुर हामी कुरा गर्दै पनि भने हो। त्यस कारण त्यो अब हिजोको दिनमा बस्न सक्ने अवस्था इन्डियालाई छैन। रह्यो अब अमेरिका पनि अब हिजोको जसरी खेल्छु भन्नेमा छैन। अब चीन हाम्रो एउटा हामीले मानेको मित्र पनि हो, उसलाई अप्ठ्यारो नपरुन्जेलसम्म हामीलाई नकारात्मक नमान्ने हो। चीनका इतिहासमा हामीले त्यस्तो ठुलो स्वार्थरहित कुनै सहयोग योगदान त प्राप्त गरेका छैनौँ, तर पनि के छ भने उसले पनि पुनर्विचार गर्नुपर्ने बेला र मैले अघि नै भने सर्वत्र सबैतिरबाट नेपाल विश्वको परिवर्तित राजनीति र युगको एउटा नयाँ युगान्तकारी एउटा आधुनिकता र प्राचीनता बीचमा एउटा समन्वयकारी शक्तिको निर्माण गर्ने अवस्था र नयाँ सन्देश दिन सक्ने एउटा व्यक्तिको यहाँ उदय भएर सानो राज्य भएर पनि संसारभरि नेपालले भोलि एउटा चाहिँ एउटा शान्तिको प्रतीक भनेर उभिने अवस्था निर्माण हुन्छ। ग्रहले त्यो बाटोतिर अग्रसर गराइरहेको छ भनेर बुझ्न सकिन्छ।
इन्डिया र अमेरिका अप्ठ्यारोबाट बाहिर निस्किसकेका छैनन्। त्यसको अर्थ हामीले हेर्दाखेरि चाहिँ जो केही समय अगाडि त इन्डिया र पाकिस्तानको छोटो युद्ध पनि भयो, यता इरान र अमेरिका पनि युद्धमा मुछिए। युद्ध त अहिले फेरि विश्राम भएको, युद्ध विराम भएको त्यस्तो पनि देखिन्छ। भनेको सङ्कटबाट उनीहरू बाहिर निस्किसकेका छैनन्।
होइन, उनीहरूको यस्तो छ, तपाईँको कस्तो छ भने अपराधै अपराधले उनीहरूको सीमा नाघिसकेको छ, सबै आफआफ्नै डरमा छन्। किनभने उनीहरूको एउटा कुनै पनि जस्तो चाहिँ प्राचीन कुराहरू केही पनि छैन। जस्तो भारतको प्राचीन सभ्यताभित्र त हामी जान्यौँ भने अब त्यहाँ 500-600वटा राजा रजौटाहरू भएको ठुलो भूभाग हो। त्यसपछि आएर पश्चिमी विरासतभित्र बनेको एउटा चाहिँ नि सङ्गठित युनाइटेड एउटा राज्य हो, उसमा पनि त्यो प्राकृतिक कुनै कुराहरू छैन। अमेरिका आफैमा कुनै एउटा देश र कुनै एउटा आफैमा एकल नागरिक भएको देश होइन, विभिन्न ठाउँका मान्छेहरू गएर जोडिएर बसेको देश हो। अब प्राचीन केही अलिकति प्राचीन इतिहास र विकासका चरममा गएका भनेको युरोपका त्यही केही मुलुकहरू हुन्। र ठ्याक्कै भन्नुपर्दाखेरि प्राचीन प्राकृतिक मुलुक भनेको एसिया युरोपदेखि दुवै क्षेत्रको भूभागमा फैलेको त्यो रसिया हो। र त्यो भने सर्वप्रथम सर्वश्रेष्ठ एकमात्र त्यो भूमि हो नेपाल, जो सृष्टिको सुरुवातमा थियो। महाप्रलय नहुन्जेलसम्म नेपाल संसारको रक्षाको लागि रहनुपर्छ, यसले दिने ऊर्जाको हिसाबले। त्यसकारण पनि अब यहाँ ऊर्जा सकिने बेला भयो, अब पुण्य फेरि पुनर्प्रादुर्भावको अवस्था आइसक्यो। त्यसले गर्दाखेरि नेपाल फेरि एकचोटि जाग्ने बेला आयो। अब नेपालको सपुत कोही न कोही निस्किन्छ। नेपालले अब नयाँ बाटो खोजिसक्यो, त्यो बाटोलाई बुझेर त्यो समयलाई बुझेर जसले त्यसको उपयोग गर्छ त्यो नै एउटा जनताको जननायक, देशको एउटा अजर अमर धरतीपुत्र, र एउटा इतिहासको एउटा संरक्षक भएर हजारौँ वर्ष पुजिने व्यक्तिको उदय खोज्यो देशले यो वर्ष भदौभित्रै यो वर्षभरिमा खोज्छ भनेर हामीले ग्रहका हिसाबले भन्न सकिन्छ।
ए अबको नेपालको नेतृत्व गर्ने जो विश्वले पुज्ने चाहिँ जनताकै बीचबाट जनताकै छोरो नै आउने हो त्यो
त्यो अब जसलाई पनि त्यो अप्सन छ, त्यसमा त अब आजकल भनिरहेको त्यो अवसर अति शुद्ध मनले देश र जनताप्रति समर्पित हुँदा त्यो पूर्व राजालाई पनि त्यो अवसरले कहाँ छेक्यो छ र उहाँ पनि त जनताकै छोरो हो नि, देशकै भूमिपुत्र हो नि। त्यसरी हामीले हेर्नु भएन नि। आखिर त के भने आखिर इतिहासदेखि भन्ने हो भने अब पृथ्वीनारायण शाहभन्दा अर्को 10 पुस्ता छ द्रव्य शाह, त्योभन्दा अगाडि यशोवर्धन शाह छ, त्योभन्दा अगाडि चाहिँ हजुरको काशीको राजाको छोरा त्यहाँदेखि छ त्यो शाह वंशधर। अनि उहाँ चाहिँ यो देशको नागरिक र देशको धरतीपुत्र होइन र, होइन? उहाँहरूलाई त पटक पटक चाहिँ द्रव्य शाहकै बेलामा पनि गोरखनाथको आशीर्वाद भन्ने किंवदन्ती पाइन्छ। पृथ्वीनारायण शाहको बेलामा त प्रष्टै धेरैभन्दा धेरै मान्छेले व्यापक त्यो हामीलाई छिमेकीदेखि सुद्धा विभिन्न प्रचार प्रसार गरेको पाइन्छ। भन्दाखेरि हाम्रा परम्परागत प्राकृतिक शक्ति शिवको भनौँ अथवा चाहिँ शक्तिका आशीर्वाद प्राप्त हाम्रा मल्लकालीन राजाहरू पनि थिए होइन, अब कलाकृतिका नायकहरू भन्दाखेरि चाहिँ जोसुकैलाई कसैलाई पनि देश, जनता र धर्मप्रति पूर्ण रूपमा समर्पित जीव, धन र पदभन्दा माथि उठेर जो देशप्रति समर्पित हुन्छ त्यसले विश्वमा एउटा उदाहरण दिने व्यक्ति बनेर नेपालमा राज्य गर्छ भन्ने मलाई लाग्छ। ग्रह गोचरले त्यतितिर अवसर बनाइराखेको छ भन्ने लाग्छ।
भनेको अब हामीले यो सामान्य खेलमा सरकार परिवर्तन, यहाँ भइरहेका जो भ्रष्टाचारका प्रकरण, यो भनेको एउटा प्रक्रिया हो, तर त्यसपछि आउने जो नेतृत्व भनौँ अथवा कस्तो खालको व्यवस्था, त्यो चाहिँ हामीले कल्पना गरेको भन्दा बाहिर आम मानिसले त त्यो कल्पना गर्न सक्दैनन्, त्यस्तो खालको परिवर्तन हुँदैछ।
यो त अब यो वर्ष भदौ 27 मै हुनुपर्छ। हामीले हेर्नलाई यसको वर्षको अन्त्यसम्म कुर्नु पर्ला, कथम कदाचित आउँछ। र किनकि त अब यस्तो छ, संसार अहिले महाप्रलयमा जानेवाला छैन। संसारमा प्राणीहरू रहनु छ भने त्यो नेपाल शक्तिशाली हुनु नै पर्छ, नभए रहन सक्दैन।
हजुर।
किनभने अत्यन्तै दुःखद अवस्थामा पुग्यो भने सम्पूर्ण शक्ति, ईश्वरीय शक्ति र कृपा त यसैबाट प्रवाह हुने हो। यही नै सिद्धियो भने त फेरि सबै सक्यो नि त।
ए नेपालको चाहिँ त्यस्तो खालको
यिनीहरूसँग चाहिँ प्राकृतिक हिसाबले भन्छ, उहाँ आजको भनाइमा प्राकृतिक ऊर्जा भन्छन्, हाम्रो हिसाबमा ईश्वरीय शक्ति। किनभने अहिले त विश्वका सम्पूर्ण चाहिँ नि मानिसहरू नास्तिक हुँदै गइसकेर देवताहरू आश्रय लिएर बस्ने ठाउँै कहाँ हो भन्दा त्यो नेपाल हुने अवस्था आइसकेको छ। र धेरै पटक देवताहरू यज्ञ यागहरू भएन भने स्वर्गका देवताहरू विचलित भएर कहाँ आउँछन् त भन्दा त्यो फेरि त्यही नेपालकै धरतीमा आउँछन्। त्यो धरतीमा आइसकेपछि त फेरि उनीहरू स्वर्ग जानलाई पनि यो धरती त पवित्र भएर यहाँ यज्ञ याग हुन परेन, बल्ल फेरि स्वर्ग फेरि प्राप्त गर्न सक्छन्। त्यहाँदेखि यो मूल्य, यो हाम्रो जीवन र हाम्रो देश भनेको प्रकृतिमा पाउनै नसक्ने देश हो नि त। प्रकृतिमा पाउने नपाउने जन्म, पाउँदै नपाउने देश हो नि त। यस्तो देश कहाँ पाइन्छ र? तन्त्रको हिसाबले हेर्ने नै हो भने पनि, तान्त्रिकहरूले नै हेर्ने हो भने कुन कुन ठाउँमा टेकेर उहाँहरूले त्यो भूमि नाप्न सक्नुहुन्छ, मापन नाप्न सक्नुहुन्छ, प्राकृतिक शक्ति नाप्नुहुन्छ, नापेर हेरे हुन्छ।
तपाईँको हजुर हजुर
यत्तिको ऊर्जाशील भूमि हामी संसारको कुनै पनि ठाउँमा पाउँदैनौँ, जहाँसम्म मलाई लाग्छ मैले घुमे जति ठाउँमा छैन। विकासको चरम सीमा आफ्नो ठाउँमा छ त्यो त, किनभने हिजोका असुरहरूले त्रिपुर पनि बनाएका थिए, त्यसलाई हामी अचम्म नमानौँ।
हजुर हजुर
हामीले विकास भएन भनेर जति दुःखी भएको छौँ नि, तर विकास भएका देशहरूमा मान्छे कति दुखी र चाहिँ नि डिप्रेसनमा गएका छन्। अझै हामी यस्तो तल पुग्दा पनि हामी सक्षम किन छौँ त? त्यही ईश्वर कृपाले हो नि त। अन्तका मान्छेहरू जति डिप्रेसनमा गएका छन्, हामी त गएका छैनौँ। किनभने हामीलाई यो प्रकृतिले दिएको, ईश्वरले दिएको वरदान हो। अब विकास त भयो त, शान्ति छैन, तर हामी कहाँ विकास नभएर पनि अझै पनि मान्छे शान्त छन्, अझै पनि हामी विश्वास गर्छौँ होइन, एकअर्कालाई विश्वास गर्छौँ, एकअर्काको दुःखमा हामी काम लाग्छौँ। संसारका मान्छेहरू आफ्नो बाउलाई बिरामी हुँदा सिटामोल राज्यलाई भन्छ, हामी अर्को कोही बिरामी भयो भने उसलाई चाहिँ सहयोग पुर्याउन दौडेर कुद्छौँ आफ्नो कमाइबाट दुई पैसा भने। त्यो त प्रकृतिले दिएको then हो नि त, गुण हो नि त, हाम्रो जमिनले दिएको ऊर्जा हो नि त, हाम्रो ईश्वरले दिएको हामीलाई आशीर्वाद हो नि त।
तपाईँको अहिलेसम्मको यो ज्योतिष विज्ञानको अध्ययन अनुभवमा चाहिँ जे कुरा भनिरहनु भएको छ, कोही नयाँ व्यक्तिको फेरि चाहिँ प्रादुर्भाव हुन्छ भनेर, त्यस्तो को व्यक्ति आउँला र देशको नेतृत्व गर्ला त्यस्तो?
आउनु त यहीँबाट हो, तपाईँ पनि आउनु सक्नुहुन्छ भोलि, के थाहा र। कहिलेकाहीँ के हुन्छ भने अवतारहरू दुईवटा प्रकारका हुन्छन् कि, जस्तो भगवान् कृष्ण चाहिँ पूर्ण अवतार हो, परशुराम चाहिँ अंशावतार हो।
हजुर हजुर
परशुराम जन्मले चाहिँ भगवान् होइन कि, परशुराम चाहिँ उनको चाहिँ अंशको मात्रै स्वरूप हो।
हजुर हजुर।
जस्तै महाभारतकालमा रामकालमा रामको कार्यकालमा हनुमान भएर आएको शिवको अंश महाभारतकालमा हनुमानै भएर रह्यो। अब त्यहाँ महाभारतकालमा आउँदाखेरि स्वयं देवताहरू अवतीर्ण भएन कि अंश अंशमा मात्रै आए। भोलि प्रदीप बाबुलाई पनि त्यो चाहिँ गोरखनाथको आशीर्वाद लाग्न सक्छ, अब शाहहरूले गरेन र प्रदीपले गर भन्नु सक्छ, भोलि कसैलाई मलाई दिन सक्छ, कसैलाई दिन सक्छ, अथवा गोरखनाथकै आशीर्वाद प्राप्त भइरहेकाहरूले आफ्नो हैसियत भुलेर रहिरहेका फेरि पुनः चाहिँ क्षमा याचना गरेर फेरि पुनः आशीर्वाद प्राप्त भएर तिनै वंशले पनि गर्न सक्छ। जो कोहीले जसले आफू पहिले त आफू शुद्ध हुनु पर्यो, देश जनताप्रति प्रतिबद्ध, धर्मप्रति एकदम इमान्दार हुनु पर्यो, त्यसको साथसाथै देशका प्राकृतिक शक्तिहरूले अथवा ईश्वरीय शक्तिहरूले उनीमा भरोसा गरेर आशीर्वाद दिनु पर्यो। जो कोही हुनसक्छ, कसै न कसैले अब एउटा सकारात्मक बाटो समात्छ भन्ने लाग्छ ग्रहको दृष्टिकोणमा।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन अवसर मलाई दिनुभयो। ल जाँदा जाँदै फेरि पनि भन्छु, ग्रहका दृष्टिकोणमा र देवताप्रतिको भक्तिभावबाट पाएको एउटा अनुभव यहाँहरू समक्ष मैले पेश गरेको हो। साँच्चै भन्नुपर्दाखेरि देशका सम्पूर्ण नागरिकहरूमा एउटा योग साधना र दर्शन ज्योतिषप्रति लाग्ने मान्छे भएको हुनाले जसले जे कर्म गर्छ, राम्रो वा नराम्रो जे गरे पनि उसको लिएर आएको भाग्यमा लिएर आएको नसिबमा लिएर आएकै कुरो गर्ने भएको हुनाले मेरो कोही एकदम मित्र कोही शत्रु छैनन्, मात्रै मेरो मित्र पनि देश हो र शत्रुभन्दा को हो भने कुविचार र अहङ्कार, घृणा र द्वेष हो। म सबैप्रति सद्भाव राख्छु। उहाँहरूले जसले राम्रो नराम्रो जे गर्नुभयो भगवान्ले लाए अराए गर्नुभयो होला, त्यसै गरी बुझिदिनु होला। मैले जे आफूलाई अनुभव भयो त्यही कुरो मात्रै यहाँहरू समक्ष बताएको हुँ र मेरो सबैप्रति सम्मान छ। म मान्छेलाई भगवान देख्छु र भगवान्भित्र कसैको शैतानी पक्ष पनि हुन्छ, ती सबैको सद्बुद्धि आओस्, राम्राले अझै बल पाउन्, यही बुझिदिनु हुन अनुरोध गर्दै प्रदीप बाबु लगायत हिमाल अनलाइन टेलिभिजनप्रति यो अवसर एउटा देशको समसामयिक विषयमा आम नागरिकप्रति उपस्थित गराइदिनु भएकोमा यहाँलाई पनि मेरो हार्दिक नमन, सम्पूर्ण दर्शकहरूलाई मेरो कोटी कोटी नमन।